Hello, what's up guys, welcome to my another vlog. के छ, मैले यो भ्लग बनाउँदासम्म मैले मोबाइल भेटाएको छैन है। अहिले म सोसियल मिडियामा पनि त्यति एक्टिभ छैन किनकि मसँग मोबाइल छैन। अनि तपाईँहरूको के चल्दैछ कमेन्टमा लेख्नु होला। र आजको मेरो दिनचर्या अब सुरु हुन्छ। म बिहान उठेँ, काठमाडौँ आएदेखि 5:40देखि 6:40सम्म मेरो अहिले स्टार्टिङमा मर्निङ वाक चलिरहेको छ, जिम जाने तयारी। र त्यसपछि आएर फ्रेस भएर थोरै खाजा खाएर आज चाहिँ अफिस भ्याली जाँदैछु म। तपाईँलाई अहिले म बल्खुदेखि भ्याली जाने सर्टकट रुट अथवा बाटो तपाईँलाई देखाउने छु। र आज मेरो भ्लग भनेको रुमदेखि भ्याली अफिससम्म र भ्यालीको सानो टुर रहनेछ है। तपाईँहरूले भिडियो पुरै हेरिदिनु होला र माया गरिदिनु होला। अब चाहिँ म रुमबाट निस्किन्छु है।
यदि तपाईँ किर्तिपुरतिरबाट आउँदै हुनुहुन्छ भने अहिले बल्खु चोक भयो, म बल्खु चोक जाने सकेर अगाडि बढ्दैछु। र यो बल्खु चोकबाट पुलिस चोक जाने बाटोतिर छु। अगाडि रिङ रोड सिधै नलाग्ने यता पुलिस चोक जाने बाटोतिर तपाईँहरूले यहाँदेखि स्ट्रेट जाने र अगाडि दायाँतिर मोड्ने गरी जाने है। यदि तपाईँ बाइकमा हुनुहुन्छ भने यो गल्लीबाट भित्र छिर्ने है। यो कालीमाटी भएर जाँदाखेरि अलिकति जाम परिन्छ दुई तिन ठाउँमा, र यो बाटो गइयो भने जाममा त्यस्तो सम्भावना एकदमै कम हुन्छ। यदि तपाईँ बाइक हुनुहुन्छ अथवा बस हुनुहुन्छ भने त त्यसले सहजै रूपमा यो बाटो निस्किनुहुन्छ। यो बाटो चाहिँ टेम्पो निस्किन्छ। म चाहिँ गल्लीबाट निस्किन गइरहेको छु। अब टेम्पो हुँदै यो चाहिँ पुलिस पुरस्कार चोक हो। पुलिस पुरस्कार चोकबाट यता धरहरा आरएनएसतिर जाने है। यो चाहिँ हाम्रो दशरथ रङ्गशाला हो, जहाँ चाहिँ हिउँदोमा चाहिँ एमएचएफ नेपाल सुपर लिगको फाइनल लगायत क्लासिको खेलिरहेको छ। यो बाटो सिधै जाने हामी सिधै आरएनएसी जाने, आरएनएसी भएर चोक हो, बासुजार अब यो सुन्धारा चोक हो, सुन्धाराबाट यतापट्टि खुला पनि छ। यहाँ चाहिँ अब गाडीहरू पाइन्छ। तपाईँहरूले यदि किर्तिपुर अन्यान्य ठाउँबाट तपाईँ आउनुभयो भने यो बाटो बाटो आउनु भएको तपाईँ चाहिँ बुझ्न बलिन्छ है। यसरी साइकल हुनुहुन्छ भने लिएर आउनुपर्ने हुन्छ। त्यहाँ बरु म चाहिँ रत्न पार्क पुगिसकेको छु। यो रत्न पार्क हो। तपाईँहरूले रामचन्द्र रामपुर हुन्छ, रत्न पार्कको नाम सुन्दै आउनुभएको छ होला, सुन्नुभएको छ होला। अब म रत्न पार्कदेखि यता स्ट्रेट जाने, यो स्ट्रेट भन्नाले यो बाटो चाहिँ दायाँ मोडेर अनि अगाडि पुतली सडकभित्र जाने। अब यहाँदेखि चाहिँ यो बासुजार स्कुलदेखि चाहिँ यता वानै हो, त्यो बाटो तपाईँको यता मोड्ने, दायाँ मोड्ने भने टावर बन्दैछ। यहाँदेखि चाहिँ पुतली सडक रहेछ। यहाँदेखि भित्र छिर्ने अथवा अगाडि तपाईँले त्यो मण्डप अथवा पर्दो मार्गबाट भित्र छिरेर अगाडि फन पार्कको अगाडिको गल्ली निस्किँदा पनि हुन्छ। त्यो बाटो आउनुभयो भने फन पार्कको अगाडि तपाईँले नेप्लिज काङ्ग्रेस स्कुलको अगाडि यो चाहिँ पुतली सडक हो।
आउने हो भने यो गल्ली चाहिँ निस्किन्छ है, यो गल्ली। यता सब्जी मन्डी छ, यो सब्जी तरकारी पसल हो, हेर्न सक्नुहुन्छ। अनि ठ्याक्कै यता भ्याली छ, यो गल्लीमा छ भ्याली। अब हामी यताबाट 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 यता लाइटको हेर्नु भ्याली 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 भ्याली। यो हो भ्याली, हेर्न सक्नुहुन्छ।
डिपार्टमेन्टमा गएर ओ my God, म आउँछु त्यो भ्लगमा। हेलो हेलो हेलो, के छ दुर्गा भाइ यार, आफ्टर लङ टाइम के छ खबर?
आरामै यहाँ दाजु,
भइरहेछ। हेलो, साँच्चै हो कि त्यसै हो?
यहाँ हेरिसक्नु साँच्चै हो कि त्यसै हो। म लोकेसन देखाउँदै आएको थिएँ कि खासमा।
अनि ल ल ठिक छ ठिक छ, ल पसाउनु पर्छ। अनि के छ अरू घरतिर सबै सन्चै आरामै?
ठिक छ दाजु, ठिक छ। म चाहिँ भ्याली पुगिसकेको छु। बाँकी भ्यालीको टुर म एकछिनमा दिनेछु होइन। अब चाहिँ दाइहरूसँग सुख दुःखका गफगाफ दाइ।
जुम हुँदैन?
जुम हुँदैन,
नजिकैबाट खिच्नु पऱ्यो।
त्यो ल्यापटपमा ठुलो देखिहाल्छ।
अनि सेल्फी कता हो? यसरी घुमाउने हो? ए यसरी देखिने भयो। तपाईँलाई सिकायो नि त, यसरी फोन यस्तरी गर्ने होइन, यस्तो यस्तो होइन, फोन तिमीले गर्ने यस्तो गर्ने, कसरी समात्ने भयो, यस्तो होइन यस्तो। तर क्लियरिटी चाहिँ कडा रहेछ यार। भाइ ऊ खोज्छ कि नै, ऊ खिच्छ कि नै? फोटो खिच्नेले वान क्लिक हो। अहिले भिडियोमा छ फेरि टच होइन रहेनछ नि त।
ल्याउनु गोप्रो टच हुँदैन। म चाहिँ भ्यालीबाट निस्किसकेको छु र अहिले दरबार मार्गको जाममा फसेको छु। म एनसेलको सिम निकाल्न जाँदैछु है। यो भ्लगमा तपाईँहरूले भ्याली इन्स्टिच्युटको त्यो मैले टुर गराउने भनेको थिएँ, गराउन पाइनँ किनकि म आफ्नै कामले गर्दाखेरि व्यस्त भएँ, त्यसको लागि सरी। भ्यालीको स्पेसल एउटा अलग्गै भिडियो आउनेछ, त्यसलाई चाहिँ हेरेर माया गरिदिनु होला। अब चाहिँ म एनसेल सेन्टर गएर यता आफ्नो नामको जो सिम हराएको थियो आफ्नो मोबाइलसँगै त्यो सिम निकालेर फर्किनेछु। त्यसपछि म सिधै बाफल जान्छु। बाफलमा हाम्रो सामान आइरहेको छ, सामान रिसिभ गर्नु है। यो भवन चाहिँ हो, पछिल्लो समय बालेन र एउटा पक्षको अतिरिक्त जो द्वन्द्वको विषय थियो, त्यो काठमाडौँ टावर भन्ने छ, त्यही हो। यसको विषय चाहिँ मलाई अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हाम्रो वर्ण प्रसादले अतिथि बिचको लफडा थियो होइन। त्यसले उहाँले चाहिँ 18 तलाको अनुमति दिनुभयो, 12 तलाको मात्रै दिन मिल्ने भन्ने चाहिँ त्यो यही एरिया हो, तपाईँलाई मैले देखाएँ है। अब म चाहिँ लैनचौर पुगिसकेको छु। अब यहाँ एनसिएलको अफिस कहाँनिर छ, म एनसिएलको अफिस नै त्यहाँ छ र म एनसिएलको अफिसमा गएर मेरो सिम चाहिँ म यहाँ ल्याउनेछु, निकाल्नेछु है। म चाहिँ अहिले बस पार्क आएको छु होइन। सामान बाफलमा रिसिभ गर्ने भन्ने कुरा थियो, तर मेरो एनसिएलमा सिमको प्रोसेसले गर्दाखेरि त्यहाँ चाहिँ ढिलो भयो। अहिले मैले यहाँ चाहिँ बाइक पार्किङ गरेको छु, अनि यहाँ पार्किङ गरेर गाडीको वेट गरेर बसिरहेको छु होइन। अब एकछिनमा गाडी आउँछ, गाडी आइसकेपछि म सामान रिसिभ गरेर निस्किनेछु। सामान अलिक बढी छ, पहिला म एकछिन बाहिर। बस पार्कको चहल पहल यस्तो छ है। हेर्नुहोस् त, काठमाडौँमा पानी पर्ने मौसम ध्वस्त छ। म 1 घन्टा बसिसकेँ, मेरो गाडी भर्खर पुग्दैछ।
अघिदेखि म खासमा बाफल जानुपर्ने थियो, गाडीवालालाई फोन गरेको, हामी त बाफलदेखि हिँडिसक्यौँ भन्यो। र त्यसपछि म सिधै गोङ्गबु आएँ होइन। अनि गोङ्गबु आइसकेपछि फेरि फोन गर्छु, दाइ खै त कहाँ हुनुहुन्छ भनेको, हामी त भर्खर बाफलबाट अब हिँड्छौँ अरे। त्यो भएपछि मलाई 1 घन्टा वेट गरायो गाडीवालाले। मलाई लाग्छ पवनदूत त्यो गाडी यसको पछाडिपट्टि छ। ओके, यही गाडी हो कि जस्तो लागिरहेको छ, let's see है। पवनदूत हो, 1434। ओके, गाडी यही हो होइन। अब सामान निकालेर गाडी चाहिँ यही हो है। महेन्द्रनगर काठमाडौँ भनेको यो पुनर्वासको घुमेर आउनेवाला गाडी हो कि। Hello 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 brother, brother यसमा ब्रदर
एक घन्टा लाग्ने हो।
ब्रदर यसमा सामान होला यार।
के सामान दाइ?
आइबिआरडीबाट के पठाउनु भएको छ? एउटा ब्याग र
एउटा ब्याग र अनि
एउटा कचेक कुचेक पठाउला। ऊ त्यो झोला चाहिँ त्यो यसको उतापट्टिको ब्रदर, तिम्रो मैले बुझिसकेँ।
तपाईँ आइबिडीको होइन?
मास्क खोल त बाबु, मास्क खोल न कान्छा, चिन्ने भन्दा भने।
चिने दाइ।
ए मेरो भाइ के छ कान्छा, ठिक छ बाबु?
कहाँ तपाईँ? ठिक छ दाइ। हजुरको त
म त यतै छु बाबु, म बल्खु बस्छु बाबु।
यहाँ कहाँ बस्नुहुन्छ?
तिमी कहाँ छौ बाबु?
म यहाँ हल्का।
हो, मेरो यो झोला र अनि अर्को के पठाउनु भएको छ हो नि? एउटा त्यो झोला हो, अर्को के होला हेर्नुहोस् त अलिकति।
होला यार यो हो त्यही हो तलको।
के त के पो हालिदिएको छु भन्दै हुनुहुन्छ, त्यही हो। मेरो बाले पठाउनु भएको है गाइज, हेर्नुहोस् यो चाहिँ मेरो बाले पठाउनु भएको यो होइन, यो चाहिँ मेरो कपडाहरू हो। तपाईँले मैले फोन गरेको होइन दाइ, thank you है। दाइले मेरो सामान सकुशल ल्याइदिनु भयो, त्यसको लागि दाइलाई धन्यवाद। अब चाहिँ म यहाँदेखि
फेरि यहाँ आउने हो।
यो बाँध्ने कसरी भन्ने कुरा हो यार। अब म सामान बाँध्छु, त्यसपछि निस्किन्छु है। मैले त बाइकमा सामान बाँधेँ र बस पार्कबाट हिँडेँ है म। अब यसपछि धेरै लामो यात्रा छ। एकजना भाइसँग भेट भयो, खुसी लाग्यो यार। पानी वाइल्ड पर्दैछ जस्तो छ होइन। मैले एउटा प्लास्टिक किन्नुपर्छ, ल्यापटप पनि छ मसँग यार। रेनकोट ल्याउनै बिर्सेँ, बिहानै निस्केको थिएँ नि त, बिहान पानी पर्ने मौसम थिएन अहिले। म चाहिँ स्वयम्भू पुगेँ, स्वयम्भूनाथ मन्दिर हो तपाईँहरूलाई थाहा छ है। स्वयम्भूनाथ बौद्ध धर्मावलम्बीहरूको सबैभन्दा ठुलो धार्मिक आस्था, पर्यटकीय आस्था, नेपालको ठुलो पर्यटकीय स्थल हो। अब यहाँदेखि चाहिँ धेरै छैन अब। अन्तिममा यहाँ कलङ्की आएर बाफल चोकमा चाहिँ जान्न पर्यो। जाम त बन्द होला, बहुत जाम पर्यो। खुल्न हो, समस्या यही हो क्या, कहाँ जान्छ त्यस्तो जाम थियो कि नमिठो जाम थियो, आज यहीँ सबै जाम थियो यार।
जाम जाम जाम। अब पानी अलिकति चल्दैछ अलिअलि जस्तो छ। म चाहिँ के भिजेन, अब हालिलाई होइन। इन्द्र देवतालाई पनि धन्यवाद छ, इन्द्र देवता मलाई नभिजाउनु भएकोमा। म भिजेको भए मसँग ल्यापटप थियो, तर वाटरप्रुफ ब्याग थिएन अथवा प्लास्टिक केही पनि थिएन होइन। रेनकोट मैले बोकेको थिएन। मेरो बुधबारमा भ्याली गएको थिएँ, भ्यालीबाटै गएको हो। के भन्नु, ठ्याक्कै कोठा पुगिसकेको छ। यो चाहिँ झरिसकेको छ। बाइक त्यहाँ हालिदिन्छु मैले।
ड्याडीले के पठाउनु भएको छ म खोल्दैछु। एकदमै कस्तो टाइट बाँध्नु भएको छ कि यो यो त यो कपडाले पो दह्रो बाँध्नु भएको छ त यार, कहाँ हो? ओके ओके, एउटा यो पनि त्यस्तै हो क्या। कसरी यसमा के प्याज र लसुन। ओके, वाउ नाइस। प्याज र लसुन त यिन पठाउनु भएछ यार। ओहो, यो ठिक छ। बाँकी के छ है यसमा अरू? स्वादिष्ट आटा, पिठो है, यो पिठो हो। अनि अब यसमा चामल छ। ल यति कुरा पठाउनु भएको रहेछ। त्यो मेरो ब्याग हो है, लुगा भएको। बाबाको माया, बाबाआमाको माया त हो नि। जस प्याज लसुन पिठो र अलिकति चामल घरको पठाउनु भयो। बत्ती पनि आयो। यो पालेन सिटीमा अहिले लोड सेडिङको समस्या छ होइन। आजको यो भ्लग कस्तो लाग्यो? र मैले आज दिनभरिको आफ्नो दिनचर्या देखाएँ, के कस्तो गरेँ के गरेँ होइन। यो भ्लग मन परेमा लाइक कमेन्ट सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving.